नमस्ते टासी दिले, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला। म पनि एकदम बिन्दास पारामा बाँचिरहेको छु। अनि केही समयको विश्राम पछाडि चाहिँ मैले फेरि पनि भ्लग बनाउने जाँगर चलाएको छु। अब भ्युजहरू त अब त्यस्तै हो, त्यही पनि अब बनाउनु चाहिँ छोड्नु भएन साथीहरू, होइन? त्यही भएर अब त्यो भ्युजको कुरालाई पछाडि सार्दै म आज चाहिँ भ्लग बनाउँदैछु साथीहरू, धेरै समय पछाडि। अनि आज पनि मेरो भ्लगमा चाहिँ के कस्तो रहन्छ त्यो चाहिँ तपाईँहरूले मेरो टाइटल अनि थम्बनेल मार्फत पनि थाहा पाइसक्नुभयो होला। र त्योलाई चाहिँ विस्तृत रूपमा जानकारी पाउनको लागि भने तपाईँहरूले मेरो भ्लगलाई, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ साथीहरू। अब म चाहिँ अहिले चाहिँ बिहान मेरो सदा चाहिँ मेरो आफ्नो किचनबाट, मेरो कार्यस्थलबाट नै भिडियो चाहिँ सुरुवात गरिरहेको छु। मेरो कार्यस्थल चाहिँ यही हो साथीहरू, अब प्रायः जस्तो। अनि अहिले चाहिँ कोही पनि छैन साथीहरू, हिजो बेलुकादेखि नै छैन, म एक्लै छु भनेर भन्न हुने। म नानीसँग चाहिँ म एक्लै थिएँ, अनि अरू चाहिँ अब गाउँघरमा त्यस्तै हो। अब त्यस्तै त्यस्तै हो। अब कता कता के के हुन्छ भन्ने कुरो अब के भन्नु र साथीहरू, त्यही हो साथीहरू। अब ल साथीहरूदेखि त अरू केही नै पाएन। अनि नानी चाहिँ अहिले चाहिँ कान्छीमा आएर त्यसलाई चाहिँ दिइपठाएको छु, नानी हेर्दै मेरो काम छ भनेर। अनि अहिले चाहिँ म खाजा नै खाएको छैन, म वस्तुलाई घाँस पुर्याउनु गएर भर्खरै आएर खाजा चाहिँ अघि नै तताएर राखेको थिएँ बासी भात। अब त्यो बासी भात खाएर म चाहिँ डोको हँसिया बोकेर मेरो ड्युटीतिर लाग्छु साथीहरू। मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। साथीहरू, हिजोदेखि मैले ला तातो बनाउने बेला भएछ सबै। एक्लै बसेर खाइरहेको छु साथीहरू, हेर्नु। अब कोही छैन, खाने पनि आफै, गर्ने पनि आफै। त्यही भएर हिजोदेखि म एक्लै भइरहेको छु। मेरो नानी चाहिँ के भयो साथीहरू, भात पनि खाँदैन, के गर्ने हो, म त टेन्सन लागिरहेछ। न केही भएर बिराम भएर नखाएको भन्दा पनि त्यो बिराम भएको जस्तो पनि छैन, अरू बेला जस्तै खेलिरहेछ, डुलिरहेछ, हिँडिरहेछ, हाँसिरहेछ, नाचिरहेछ, खानु चाहिँ बन्दै मान्दैन। यो के भयो भयो, टेन्सन भइरहेछ यहाँ। खायो तेरिका, चोखो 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 चोखो। अनि साथीहरू यहाँ हेर्नुहोस् न हौ, मेरो यहाँ बिजोग, मेरो हातको गति यस्तो भइरहेछ र पनि खानु परेछ, गर्नु परेछ। खानु पनि यही हातले नै खान्छु साथीहरू। यहाँ हेर्नु न, यहाँ भइरहेछ नि, यहाँ तल त केही भएको छैन, यताबाट खान्छु साथीहरू। अनि यो चाहिँ रोटीले डढेको साथीहरू, रोटी खाँदा, रोटी खाने के अरे जोसमा भनौँ न। अनि अब यो त सबैले देख्ने, फेरि जे गर्दा पनि देख्ने, के भयो नि यहाँ भनेर सोधिहाल्ने, मान्छेको आँखा नि लाग्यो होला सायद भन्ने कुरा मात्रै हो है साथीहरू। त्यो चाहिँ मैले तपाईँहरूलाई हल्का जोकिङ हानिदिएको होइन। लु साथीहरू, ल अब चाहिँ म खान्छु मेरो भात मासु, भात र मासु छ। हिजो बेलुका पनि एक्लै नै खाएर सुतेको, आज पनि एक्लै नै खानु।
प्याज टोक्नु पर्यो यहाँ राखेर। अब खाएको पनि देखाउनु पर्यो नि साथीहरू। मुकबाङ गाह्रो छ मलाई बस्नुलाई, पनि चाहियो। ल त साथीहरू, मैले खाएँ ल। बिहान बिहान मलाई खासै रुच्दैन, तर यो चाहिँ मासु भएर मात्रै खाएको नि। अनि फेरि अब मेरो घाँस काट्नु जानुपर्छ होइन, अनि यति गयो भने भरे म कामेर कामेर अनि भरे आएर फेरि गर्नु पऱ्यो आफै, त्यही भएर खानु पऱ्यो बाध्यता। ल साथीहरू, भरे भेटौँ ल। साथीहरू, यो कुन डिजाइनको कपाल हो ल हेर्नुहोस् त, पार्लरै जानु पर्दैन। हेर्नु मेरो यो डिजाइन, मैले खुद बनाएको डिजाइन। आया हो। अनि साथीहरू, म चाहिँ यहाँ अहिले चाहिँ यो कपाल चाहिँ मैले के को डिजाइन बनाएको भने धोएर यहाँ डल्लो पारेको थिएँ, अनि त्यहाँदेखि फेरि यहाँ डल्लो पारेको थिएँ, फेरि बटारेर यहाँ पुर्याएको, यस्तो डिजाइन भएछ मेरो कपाल। साथीहरू, कपाल कोरेर बान्ने फुर्सद छैन, अनि त्यही भएर अहिले चाहिँ जौ टिप्नुलाई आएको छु यहाँ बारीमा। सरर यता हेर्न सक्नुहुन्छ हाम्रो जौ सर्लक्कै। अनि यता पनि छ, यहाँ रुगा लागेर हरि बिजोग भएको छ है मलाई त। ल साथीहरू, सर्लक्कै जौको जाँड पकाएर खाने हो। अब जौको जाँड कसले खानुभएको छ साथीहरू? तर मिठो चाहिँ हुँदैन है फेरि, अमिलो हुँदो रहेछ, मिठो हुँदैन। सबैभन्दा खतरा त कोदोकै हो, कोदो र गहुँको चाहिँ हुँदो रहेछ सबैभन्दा खतरा। अनि मेरो नानी चाहिँ पर सुताएर, कोक्रोमा सुताएर घाम तापेर राखिरहेको छु। अनि यहाँ हामी चाहिँ जौ टिप्दै गरेको, हामी होइन म मात्रै हो, ऊ तिनीहरू दुइटा त के, तिनीहरूले त के टिप्थ्यो र। घाँस काट्यो है अब चाहिँ, ल छिटो न। यो क्यामेराम्यानलाई त अलिक नजिक आइज न, यता यता।
टाढा पनि अलिक नजिक पनि।
अनि त
अन्त माथि
बनाइ।
के भनेको?
हजुर।
नि।
हजुर।
उयो पेपे मेमे।
हाँ?
पेपे मेमे।
पेपे मेमे खान्छ ल। गाइजहरू, मैले चाहिँ यहाँनिर थोरै जौ टिपेको पनि यसो तपाईँहरूलाई देखाउँ भने। अलिक नजिक आइज न यहाँ।
नजिकमा त देख्दैन।
हँ? क्यामेराम्यान अलिकति अनभिज्ञ खालको छ कि साथीहरू, त्यही भएर सिकाउनु कति धेरै सिकाउनु पर्छ। अनि तपाईँहरूले यसो जौ टिपेको देख्नु भएको छैन भने आज यसो देखाइदिनु। हल्ला नगर्न। अब यस्तो त बोल्नु नै दिँदैन। के त भन्दा नि, कसै कसैले त जौको अनुहारै देख्नु भएको छैन होला। कुनै ठाउँमा त अब हुँदैन नि त गहुँ जौ भन्ने चिजहरू। अनि नहल्ला न। हौ, हल्लाको हल्लै गर्छ।
ल, एक ठाउँ बसिबस्छु नि।
यता र उता घुमेर पनि हुन्छ।
अनि फोटो उँधो गर्नु पर्दैन।
मरे। एउटा क्यामेराम्यान तलब दिएर हायर गर्ने बेला भयो। अब यो मेरो युट्युबको तलब कहाँ राखौँ कहाँ राखौँ भइरहेछ, त्यही भएर गाइजहरू यसो एउटा अलिक राम्रो खिच्ने क्यामेराम्यान पनि राखिदिउँ भनेको, क्यामेराले पो अलिकति, क्यामेरा पनि उहाँ युके लन्डनदेखि मगाएको छु। अस्ट्रेलिया, अमेरिका कुन देशदेखि राम्रो हुन्छ सबै हेरेर मगाएको छु होइन। 2.5 करोडको क्यामेरा मगाइरहेको छु। त्यहाँदेखि चाहिँ एउटा क्यामेराम्यान पनि हायर गर्नु पर्यो। ओइ, खस्यालिन्छ थपक्कन।
यसलाई पनि देखाउँ।
देखाउने हो नि त, देखाउने हो।
देखाउने हो।
आया।
जम्मै माडी पठायो फेरि। त्यो हँसिया कहाँ राखेँ? थपक्कै खोजेर ले त जा त। नत्र अहिले फेरि। ए, त्यहाँ रहेछ त अनि, किन ढाँटेको मलाई?
अघि माथिदेखि ल्यायो नि फेरि।
दिनुभयो?
अँ।
ए, त्यो हँसियाले टिप न नानी। नजिक नजिक पनि ल्याउँदैछ। यो भिडियो हेर्नु कस्तो चाहिँ बनाएको छ, निकै त्यसलाई नजिक टाढा लगेको चाहिँ म हेरिहाल्छु।
खिचौँ।